Hi guys, welcome back to my channel or welcome if you new. My name is Asmita. अनि आज चाहिँ हामी चाहिँ 3 डेजको ट्रेकिङ जाँदैछौँ अमायाङ्री पिक। अनि हामी चाहिँ 6 जना खास चाहिँ प्लान गरेको, तर 6 जनामा 3 जना मात्रै जाने भयो। 2 जना साथी चाहिँ टाइम मिलेन उनीहरूको चाहिँ, अनि एकजना चाहिँ बिरामी भएर जान पाएन। अनि हामी चाहिँ 3 जना मात्रै जाने भयौँ लास्टमा चाहिँ। अनि अहिले चाहिँ 7:30 भयो। लक्ष्मीले मलाई भक्तपुर 9 बजी आइपुग भनेर भनेको छ। अनि म चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ। म चाहिँ रेडी नै भइसक्यो, अब सामान बोकेर हिँड्न मात्रै बाँकी छ। अनि त्यही हो, म चाहिँ यहाँ बस वेट गरिरहेको छु। अनि म चाहिँ यहाँबाट भक्तपुर जानुपर्ने हुन्छ। अनि म चाहिँ अहिले चाबेलमा छु। अनि मलाई चाहिँ अहिले क्यास चाहिरहेको छ। म चाहिँ क्यास निकाल्नको लागि एटिएम आउनुपर्ने भयो। मैले क्यास निकालेकै छैन। सो अब म चाहिँ यहाँबाट भक्तपुरको गाडी चढ्नु पर्ने हुन्छ। बल्ल बल्ल भेट भयो यिनीहरूलाई चाहिँ, कराएर मार्न लागिरहेको थियो मलाई, छिट्टी लाग्यो भनेर। अनि उसको नाम चाहिँ के हो?
रबिना।
रबिना। रबिना के देशमा।
देशमल।
उसलाई चाहिँ भर्खर भेट्यो फर्स्ट टाइम। उसलाई चाहिँ यो चाहिँ पहिलाकै दोस्त हो भनेर भन्।
पहिलाकै जस्तो। ला अब हामी 0 किलोमा आइपुग्यौँ होइन।
हामी चाहिँ 0 किलोमा के भयो, 0 किलोमा आइपुग्यौँ।
छु ल
कति भक्तपुरदेखि 2 घन्टा, भक्तपुरदेखि 2 घन्टामा बल्ल बल्ल हामी 0 किलोमिटरमा आइपुग्यौँ।
गाडीको चक्करमा यिनीहरूले छिटो भनेको चक्करमा झन् उल्टो ढिलो गराइदिएर छ्या, छिटो गर्ने चक्करमा झन् ढिलो बनाइदियो।
फेरि यहाँदेखि नि गाडी चढ्नुपर्ने हुँदो रहेछ क्या, मेलम्चीको गाडी।
ल यो त
अनि अब चाहिँ हामी यहाँबाट खाजा केही खाएर हामी मेलम्चीतिर लाग्छौँ। बसको वेटिङमा हामी चाहिँ इन्तजार गरिरहेको छ, तर बस चाहिँ आएकै छैन यहाँ। हामीले चाहिँ खाजा खाएर यहाँ बसिरहेको।
मेरो कपाल कस्तो
फाइनली हाम्रो गाडी आयो गाइस। अब चाहिँ हामी यहाँबाट गाडी आयो हाम्रो चाहिँ, अब यहाँबाट हामी जान्छौँ।
कहाँ सक्नु हौ?
माथि नै खाने होला नि, हिँड्नु सकेन भने चाहिँ फोन गर्नुपर्ने। हेर आउँदैछ। अब हामी चाहिँ खाना खाएर गएको तर के के छिराउ ला सिट त रहेछ। अनि हामी चाहिँ यहाँ चाहिँ यो भ्लगको तर्फबाट हामी चाहिँ यहाँ भिडियो हेर्दैछौँ कसरी कहाँबाट जाने भनेर। हामीलाई के आइडिया नभएर। हजुर होइन, माथि हामी त हिँडेको। हजुर आमा यहाँनिर हिँडेको। कहाँबाट आउनुभएको तपाईँहरू यति धेरैजना? अब माथि जानुभएको ऊ ए
हजुर पनि त्यतै जाने हो? त्यतै जानु नि।
भक्तपुरको बेकरीको बोके बोके छ। त्यो बितामोडतिर के छ नमिठो नि यस्तो बेकरीको हो त्यो टेस्टै अर्कै के चिसो रहेछ चिसो। के खाँदै हिँडिरहेको छ यिनीहरूले?
बेकरी।
ओ आज त हामीले गाडी कतिवटा चेन्ज गरेर 4वटा मैले त यार। कपनदेखि भक्तपुर एउटा, अनि भक्तपुरदेखि 0 किलोमिटर एउटा, 0 किलोमिटरदेखि मेलम्ची एउटा, 3टा भइगयो।
ल मेलम्ची एउटा
मेलम्चीदेखि यहाँ तिम्बु कि के भन्ने ठाउँमा चारवटा गाडी चेन्ज गर्नुपर्दो रहेछ। अनि हामीले यहाँदेखि चाहिँ ट्रेक गर्नुपर्दो रहेछ। यहाँ हेर्नुपर्छ फुच्चीको हालत, रबिनाको हालत यहीँ छ। मेरो त सास बढेर हुँदो रहेछ क्या,
हिँडेको
त्यही माथि मोटाएर ढुस। हजुर ओ माथि त्यो जङ्गल
राम्रो।
माथि स्यालले चाहिँ फुच्चीलाई नै मुखमै दारो भने के गर्नु।
अँ
Oh my God. कता हो दाइको? कता हो?
उयो गर्नु त।
उहाँ दाइको चाहिँ हामीले बसमा सँगै झरेर भेटेको। अनि दाइको घर चाहिँ यो हो अरे। अब चाहिँ हामी यहाँ चाउचाउ पकाएर खाएर जान्छौँ। दाइको छोरी हो क्या हो? दाइको छोरी हो, हेर्दैछ बाबालाई।
तार्के ग्याङ पुग्नुपर्ने छ, तर यहीँ नै अँधेरो हुन लागिसक्यो।
भोक लाग्दैछ।
भोक त छँदैछ, यहीँ नै अँधेरो हुन लागिसक्यो। यहाँ चाउचाउ पकाएर खाएर जाने अरे।
म त थाकेँ हो यो बाटो देखेर।
यहाँ हाम्रो दाइले चाउचाउ पकाइदिनुहुन्छ।
वाइफाई छैन छ।
भाइ कहाँबाट पाउनु?
दाइ तपाईँ आजै जानुभएको थियो कि बजार हिजो?
ल चाखा चाखा
छैन रहेछ हेर्नु त कस्तो छ यो।
गुलियो चाहिएको, गुलियो चाहिँ होला, तितो होइन।
खुलेछ
यो फर्स्ट टाइम ट्राई गर्दैछ। भाती भन्छ, हामी चाहिँ गाउँघरमा भाती भन्छौँ गाडी। मिठो चाउचाउ खाएर उकालो लाग्दैछौँ हामी चाहिँ।
तर अझै भइसक्यो।
अँधेरो भइसक्यो भन्नु। हामी पुग्नुपर्ने चाहिँ माथि तार्केगन भन्ने ठाउँमा हो, तर यति बेला यहाँ तलै छ, अझै 1-1.5 घन्टा लाग्छ भनेको छ। छिटो हिँडाउने एक घन्टा अरे, बिस्तारै हिँड्नु त 1-1.5 घन्टा लाग्छ अरे। तिमीहरूको हालत कस्तो छ?
हाम्रो यो बाध्यता हो कि भन यो कुरा।
फर्स्ट टाइम भएर नि यो अलमल मल्ल भएको कि कसरी कहाँ जाने केही आइडिया नभएर यस्तो बिजोग भएको। ओ हेर त आमा, हेर त यस्तो कति धेरै बाख्रा आउँदैछ बुढा नि। आमा
ल चुरोट चुरोट चुरोट।
ल ल हजुर गर्नु फेरि। कसम यार यस्तो थाक्यो कि सास बढेर मोटो भएर नि होला, यस्तो अँधेरो भइसक्यो। बाटो नि कता हो, यत्रो जङ्गलमा हामी तिनजना मात्रै छौँ। ए कति बेला खबर गरिदिनु भयो?
अहिले त्यहाँ भनेको थिएँ त मैले त्यो तल अङ्कललाई, अन्डा अङ्कल नत्र फोन गरेर भनिदिनु न त भनेको थिएँ, आउँदैछ भनेर।
के भनेर भनेको थिएँ?
उहाँले भनिदिनुहुन्थ्यो होटल भनेर।
धन्न एउटा हाम्रो यहाँ दाइ आउनुभयो, नत्र भने यति जङ्गलमा अघि
लिनु हामी त साइलेन्ट हिँड्दा थियौँ नि भर्खर त, फेरि चुपचाप साह्रो सुन्दै सर्लाक सर्लाक गर्थ्यो, चुपचाप हिँड्दै थियौँ।
धन्न हामीलाई गाइड गर्नलाई भयो नि एउटा दाइ आउनुभयो। ल दाइ आउनुभयो धन्न। ल अब त हामीलाई ढुक्क भयो, यस्तो जङ्गलमा हामी हिँड्न सक्छौँ जति पनि।
के भन्नुभयो दाइले हो फोन गर्नुभएको?
ल ल ल ल
अघि दाइलाई फोन गर्नुभएको?
हामी कहाँ आइपुग्यौँ? बिस्तारै बिस्तारै बिस्तारै। हामी चाहिँ फाइनली हामी बस्ने होटलमा आइपुग्यौँ। हामी चाहिँ आज यहीँ बस्नेछौँ। Welcome to hotel Yangri Peak रहेछ है, Helambu Tarke Gyang. Wifi service here रे। हामी यहीँ बस्छौँ गाइस।
रुममा गएर फ्रेस गरेर फ्रेस झोला सोला
हस् हुन्छ हामी। ल ल पक न। हाम्रो होटलको रुम चाहिँ यही हो। यहाँ चाहिँ हामी तिनजना छौँ। यहाँ चाहिँ डबल बेड रहेछ, डबल बेड, यहाँ सिङ्गल बेड, अनि रुम सँगसँगै एट्याच टोइलेट यस्तो रहेछ है।
खोइ मुस्किल होला। आज त बाइक त ब्ल्याङ ब्ल्याङ लड्दो रहेछ।
ए अहिले छजना पनि आउँदैछ बस्नु है। त्यसो भए 4 बजी उठेर के हिँड्नु हौ आमा यहाँनिर त ढिलो ढिलै जानु।
सनराइज हेर्न पाउँछ नि त।
सनराइज त जहाँ पनि हेरिसकेको हामीले, के हेर्नु उहाँले।
तपाईँको भोलि बिहानै 3 बजे उठेर गए पनि सन्देश पूर्णै पुरो हेर्नु पाउँछ है।
सनराइज पनि त के बादलले छोपिहाल्छ ल,
नै कहाँ छोप्ने त, छोप्दैन।
छोप्दैन?
अब यहाँबाट लिएर गए पनि त छोप्छ।
सहरबाट पनि देख्छ र यहाँबाट त।
आज त के हजुर आज पनि आरामले
त्यही गर्ने भने
बोक्नु पर्दैन होला ब्याग, किन लानु ब्याग
हुलमै
त्यो त एकजोड लुगा बरु
त अब?
ngaला नै त भाने घाल्छ मन घाल्छ।
लिएरै जा, के अरे लाएरै।
ल जाँदा हुन्छ।
म नि यही लाउने लुगा त।
ल पसङ साँच्ची।
मैले छिटो किन खाएको थाहा छ? मैले छिटो किन खाएको थाहा छ? थाहा छ नि किन भन्ने कुरा तँलाई?
थाहा छैन मलाई, थाहा छैन।
थाहा छैन मलाई। पख पख पख, म एकछिनमा लिन्छु पख। पहिला यहाँ मैले।
मलाई दाल ठिक्क आउँदैन है। खाना नि खाइसक्यौँ। पानी एकदमै चिसो, एकदमै चिसो रहेछ पानी चाहिँ, बाफ्रे पानी छुन सकिँदैन। सो त्यही भएर हामीले मुख चाहिँ धोएनौँ, यतिकै विस्परले टिस्युले मात्रै मुख पुस्यो अनि यतिकै मोइस्चराइजर लगाइदिएको क्या अरे। आम्मा के साथ टल्केको हौ। यहाँ चाहिँ फुच्ची र म सुत्छौँ डबल बेडमा चाहिँ, अनि यहाँ सिङ्गल बेडमा चाहिँ रबिना सुत्छ। अनि अब हामी चाहिँ खाना खाएर सुत्न लागेको। अब चाहिँ हामी अहिले कति बज्यो? 6 बज्न लाग्यो। अहिले हामी चाहिँ अब रेडी भएर अब चाहिँ माथि हामी चाहिँ के पो आमा यहाँनिर निस्किन लागेको रेडी भएर। के हो त काली भएर जस्तो मेकअप गरेर नि
अनि कस्तो कालीहरू के गर्नु त?
जाडो भएर एकदमै बिजोग छ यहाँ हाम्रो चाहिँ अवस्था
कस्तो काली थियो है मेकअपमै? किन?
होइन, लाइट नमिलेर होला। बाटो चाहिँ अँधेरो नै छ। अब हामी चाहिँ यहाँबाट हिँड्छौँ। ल गाइज, ल चाबी लाउ त जाउँ। चाहिँ हामी अनि हाम्रो लुगा यस्तो यस्तो लाग्छ, पुरा
गएर
लुगा धेरै लगाएर आयो। तिमी त पुरा अर्मट्ट भइरहेछौ त।
डल्ले त डल्ले त्यहाँ।
मैले चाहिँ हाइनेक अनि हाफ ज्याकेट अनि यो डाउन ज्याकेट बोकेर लगाइरहेको छु।
ओइ खोइ भनेको नानी,
अब
ओ बाटो चाहिँ कहाँबाट हो थाहा छैन मैले। कोइला थाहा
कसलाई सोध्नु त नि? ल बिस्तारै नै लडेर फेरि सब बर्बाद होला। ल्याउ तिम्रो फोन।
गाइस, यताबाट त आएको हो, यताबाट त होइन होला कि नि त। मान्छे हो नि त।
खोइ त नि यति बेला मान्छे हिँड्दैन त। आऊ आऊ, तिमीहरू चाहिँ त्यहाँ मेरो पछि पछि।
ए आमामा, लुगा टाइट भएर म मऱ्यो त। त्यो मुनि ट्राउजर र त्यो ट्र्याक लगाएको त त्यो अप्ठ्यारो भएर।
मैले चाहिँ डबल चाहिँ लाइनँ, मैले चाहिँ एउटा जस्ट यो ट्राउजर लगाएको छ त्यति हो। यो फर भएछ, त्यस्तो चाहिँ लगाएको छैन गाई। यहाँ ब्याग पनि फेरि बोक्नु परिरहेको छ। कोही मान्छे त भेटेला नि एउटा न एउटा त।
ऊ त्यो माथि हो के? ऊ त्यो माथि, ऊ त्यो माथि।
पुरा हेर्नु मुखमा र कस्तो धेरै बाफ्रिरहेछ। Oh my God, मान्छेहरू पनि उठ्दैन छ हौ यति बेलासम्म त।
अर्को चाहिँ कस्तो बाटो? ल ल, यो त होइन, अहिले हो कि
बाटो अल्मलिएर फर्किँदै घुम्दै जाँदैछौँ हामी चाहिँ।
यता चाहिँ हो कि हो क्या?
तेरो नाकमा सियार नै आइरहेछ,
कहाँबाट यो चिजले
शीत बसे जस्तो भइरहेछ। आमा कपाल पनि भुत्लुङ भइसक्यो। त्यो टुप्पीमा कसरी चढिसक्नु त? आयो ओहो, बाटो त फेरि यस्तो नै हुन्छ रोड, यही होला सर्टकट बाटो नै। ओ त्यो माथि टुप्पीमा पुग्नुपर्ने हो हामी चाहिँ होइन। माथि टुप्पीमा यहाँ हामीले चाहिँ लाइट बलेको देखिरहेछौँ, तर भिडियोमा चाहिँ लाइट बलेको देख्दैन छ माथि टुप्पीमा। त्यहाँ चाहिँ हामी पुग्नुपर्ने हो, तर हामी एकदम तल नै छौँ। हामी ढिलो पनि हिँड्यौँ हो। एक त त्यो के रहेछ, त्यो के ल्याएछ हेरौँ ल। टु वे टु आमा हिँड्यो भने तल परेर आउँदैछ। तल्ली बुढी मान्छे जस्तो भइरहेछ।
बुढाबुढी मान्छे जस्तो हेर न सबको हालत। एउटा जङ्गल कट्यौँ हामीले बल्ल,
एउटा बरु
एउटा जङ्गल काट्यो,
स्काटिस जङ्गल खुप्पेको
एउटा काट्यो नि यत्रो दिन अब खुल्ला, अब फेरि एउटा होला।
हो बाठी जाने त्यही होला हौ।
एउटा काट्यो नि, यत्रो उज्यालोमा आइसक्यो।
यसो हेर्दा त्यो माथि चाहिँ कहाँ पो देखाएको थियो अघि?
जे एउटा जङ्गल चाहिँ काट्यो होइन। अब चाहिँ पुग्नु ओ माथि ऊ हेर्न, ऊ त्यो माथि हिउँ पऱ्यो कि हो नि सेतै। हामी पुग्नुपर्ने चाहिँ ऊ माथि त्यो देखिरहेको टपमा हो। अनि अलि हिउँ नि परेको जस्तो छ, सेतो सेतो छ। हामी त थोरै हिँड्यौँ त, आम्मो कम्ता तल थिएन, अलिक नजिक होइन आइपुग्यो, त्यहाँ माथि पुग्नुपर्ने छ। पानी जमेर पानी त पुरा आइस भइरहेछ। एउटा चाहिँ त पानी आइस भएको खिचिरहेछ पुरा। जति हिँडे पनि बेस क्याम्पै पुग्दैन है, बेस क्याम्पै पुगेको छैन। अझ त आमा याङ्री त कहाँ हो कहाँ,
बजिसक्यो यार, 9 बजी नै पुगेकोले के हो हामी त
आमा याङ्री त कहाँ हो कहाँ। यस लु यो चाहिँ हो क्या मेन लेकमा आइपुगेको जस्तो भयो। अब चाहिँ
पछाडि अन्त चाहिँ जान है त, पछाडि पनि हेर्नु
चलो चलो आउँदैछ हौ त्यही।
पनि चासिन्छ
खै बाटो चाहिँ कुन हो? आमा याङ्री त हो कि, तर बेस क्याम्प चाहिँ किन नआएको के? गाइस हामी चाहिँ बल्ल बल्ल बेस क्याम्प आइपुग्यौँ। 3 घन्टाभन्दा बढी कति झन्डै 3.5 घन्टा हिँड्यौँ।
3.5 घन्टा, 3.5 घन्टा लगभग।
तर हिँड्दा हिँड्दा हामी चाहिँ बल्ल बेस क्याम्प आइपुग्यौँ। लडियो पनि कतिचोटि। आमा याङ्री बेस क्याम्प। यहाँ हामी चाहिँ बेस क्याम्प आइपुग्यौँ। यो चाहिँ बेस क्याम्प भयो। अनि यो माथिको हिमाल चाहिँ हामी त्यो टुप्पीमा चाहिँ हामी पुग्नु छ। अनि हामी चाहिँ यहाँ छौँ अहिले।
यही हो त, यो यहीँ हो।
Let's go. अब चाहिँ हामी यहाँबाट चाहिँ बेस क्याम्पबाट चाहिँ हामी चाहिँ अब माथि याङ्री हाई पिकमा हामी चाहिँ जाँदैछौँ।
Let's go, अब चाहिँ हामी गयौँ गयौँ। अब चाहिँ हामी कति मलाई के टाइट भयो रबिना यो।
यहाँबाट चाहिँ अब हामी यामा याङ्री पिकमा जाँदैछौँ।
ल बाई बाई
बाई बाई फुच्चु, हामी भरे आउँछौँ, बाई।
बाई बाई।
अब चाहिँ यही हो बाटो, हामी हिँड्नुपर्ने बाटो चाहिँ यही हो। यहाँबाट जङ्गल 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 हुँदै माथिको हाइटमा एकदमै हाइटमा पुग्नुपर्ने छ।
उम्मेदवार बनाइदिनु भिडियो हेर्दा यसरी गरौँ।
यो बाटो हिँड्दै हामी चाहिँ
एकैछिन चस्मा पनि लाउनु पऱ्यो, फेरि 5 चस्मा त अगाडि हिँड्छु पछि।
आज चाहिँ मैले पारेन लक्ष्मीलाई, आया लक्ष्मी फुच्चे मर्नु लागिसक्यो मैले पादेको देखेर।
रबिनामा झन् कतिजना आउने पछाडिको त
धन्न ठिक टाइममै नाक टालेको, नत्र भने त मैले पादेर आया।
उता स्टेको बना न
होइन जिन्दगी अब यस्तो धेरै पाद्छ
ओइ रबिना राति पनि भट भट भइदियो त है म त।
आज आया।
मलाई त है हात गर्ने ठाउँ नभएर या
फेरि यसलाई चाहिँ थिच्मी गएको थाहै छैन अरे। यार म त जान्छु भनेर झन् त्यत्रो सिराको लगेर गएको। यो सबै हिउँ हिउँै हिउँ छ,
फर्किन्न होला अब म
घाम पनि लागिरहेछ नि। वा ट्रेकिङ चाहिँ बा
फोटो खिच्दैन एक दुईवटा।
यस्तो आउँदैन कसरी
उता हेर त। छि के हो त्यो?
के
कुकुरको गु?
म त यहाँ छु बाटोमा। हिउँको थाक्रो छ, यति धेरै हिउँ छ। अनि हामी चाहिँ उकालो चढी नै राखेको छौँ, गलेर नसक्ने भइसक्यो। यस्तो हिउँ छ है, तल चाहिँ थिच्दै थिएन, अलिअलि थियो यहाँ माथि माथि चाहिँ हिउँ चाहिँ डेन्जर परेको थिएछ। हिजो अस्तितिर आएको भए चाहिँ हिउँ हिउँ छ। अनि हामी चाहिँ हिउँ हिउँ टेकेर जानु परिरहेको छ। खुट्टा ठिराएर भाँच्न लागिसक्यो जस्तो फिल भइरहेछ मलाई त। के अरे
अझै त्यत्रो हो बाँकी।
अब चाहिँ त्यो माथि चाहिँ खुल्ला हिँड्नुपर्छ क्या, यहाँ चाहिँ जङ्गल हिँडिरहेको छौँ हामी होइन।
पेट बटारेर केही छैन हौ मेरो त, बटार्यो।
गर्मी भएर अब चाहिँ ज्याकेट यसरी बोकेर यस्तो गरेर हिँडिरहेको छौँ हामी। टेक्सस स्टिक त्यस्तो उकालो चढ्नुपर्ने अब, आँखा दुखिसक्यो यार।
फेरि कस्तो डबल कसले मान्छेहरू
ल ल त्यसलाई पुग्दैन अन्त, त्यो ब्याग त्यो बोकेकै छैन। घाम तापौँ यार, भन्दा घाम तापौँ, म त लास्टै थाकिसकेँ यार। कहिले पुग्ने त त्यत्रो माथि टपमा, माथि पुग्नु छ। त्यो माथि मान्छेहरू कराइराखेको छ, कोही चाहिँ जाँदै रहेछ, कोही चाहिँ फर्किँदै रहेछ। हामी चाहिँ जाँदैछौँ होइन। हामी हिँडेको पनि नभइसक्यो, हामी हिँडेको एक घन्टा त भइसक्यो तल बेस क्याम्पदेखि, त्यही पनि पुग्नलाई माथि टपमा पुग्नुपर्छ होइन। हामी हिँड्दै आधी पनि भएको छैन, अझै नै हामी हिँडिरहेको छौँ। बाटो यस्तै छ। रविना केटी पछाडि, हामी यहाँ तल थियौँ, अहिले यहाँ आइपुग्यौँ। आम्मा, अहिलेसम्म भर्खरै घाम लागिराखेको थियो, अहिले त हुस्सो कि के भन्छ यसलाई, हुस्सो लागेर केही पनि देखिँदैन अहिले। कहिले घाम लाग्दै थियो अघि चाहिँ, अहिले चाहिँ फेरि हुस्सो लाग्यो। बाटो यस्तो छ, त्यहाँ चाहिँ हुस्सो लागेर केही देख्दैन अहिले चाहिँ। भर्खरै हिँड्दा हिँड्दै हुस्सो नि लाग्यो, यस्तो अँध्यारो भइगयो। हिँडिरहेको कहिले पुग्नु यार, टाउको दुखेर भइसक्यो। यो चिसोको कारणले नै होला। तलदेखि माथि आइपुग्नु लाग्यो भनेको, तर अझै माथि नै छ, एकदमै माथि छ अझै। हिँडेर त्यहाँ हाम्रो केटीहरू, मेरो हालत चाहिँ यस्तै भइरहेछ। Oh my God. अघि चाहिँ छ्याङ्ग देखेको थियो मुनि मुनिको भ्यूहरू, अहिले चाहिँ केही देख्दैन, किनभने सबै यो हुस्सो लागेर यस्तो भइसक्यो।
इलाम जानेखेरि कुरा हुँदैछ।
हुस्सो लागेर अघि माथि डाँडा देखिन् त, अहिले डाँडा पनि देख्दैन, अब चाहिँ बाटै मात्रै देखिन्छ।
ट्रेनिङको लागि बलेको सपनी आमामा हिउँमा
यस्तो सुनसान बाटोमा एउटा कुकुर चाहिँ कहाँबाट आइपुगेछ है बाफ्रे, नत्र भने कोही पनि हामीले मान्छे भेटेको छैनौँ अहिले त।
ल फेरि जाने माथि
एउटा कुकुर चाहिँ कहाँबाट आइपुगेछ।
फेरि हाम्रो साथीले हाम्रो जाउँ
लैजाऊ न मान्छे नि माथि, हिँड जाउँ।
हेर सबै भिजेछ यो।
एउटा कहाँबाट आएछ क्या एउटा, खै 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 के हो तिम्रो नाम? आमै आमै नि
पक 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 एकछिन पक एकछिन पक, चिसोले चिसोले।
इधर हेऱ्यो टोक्लाई। ओ त्यहाँ माथि पुग्नुपर्ने अब हामी, त्यहाँ माथि हिउँ परेर सेतै छ है। अझै माथि पुग्नु छ, हामी चाहिँ अलिक नजिक नजिक पुग्दैछौँ। खै मान्छे कोही देख्दैन हौ। यहाँ चाहिँ अनि वेदर पनि एकदमै के हुन्छ चेन्ज भइराख्दो रहेछ। एकैछिन घाम लागेर छोरे भ्यू देखिन्छ, अनि फेरि घाम गइहाल्छ, घाम गएर फेरि अहिले यस्तो भइगयो एकैछिनमा। त्यही हो,
यहाँसम्म आइसक्यौँ। अब लास्ट टाढो मर्नु भइसक्यो।
हामी चाहिँ थाकेर एकदमै थाकेर बसिरहेको छौँ। दिन पनि यो के भएको यस्तो केही देखिँदैन, सिर्फ हामी यहाँ नजिकको मान्छे मात्रै देख्छौँ, अरू केही देख्दैन। उफ, लक्ष्मी त्यहाँ बिहोस हुन लागिसक्यो, पछाडि रबिनाजी थाकेर अर्कै अवस्थामा हुनु भइसक्यो। म त अब यहाँ छुँदैछु यस्तो बेहालतमा, मेरो के कुरा गरौँ होइन। अब हामी यहाँबाट अझै नै हिँड्नुपर्छ, अझै नै माथि जानुपर्छ। हामीले आइपुगेको होला भनेर सोचेको, तर आइपुगेकै छैन छ।
अझै आधी घन्टा।
अझै आधी घन्टा हिँड्नुपर्छ होला, आधी घन्टाभन्दा नि बढी नै हुनसक्छ, कम नै हुनसक्छ, किनभने हामीलाई थाहा छैन नि त। तर हामी पुगेको चाहिँ छैन।
अझै आधा घन्टाले नि भ्याउला जस्तो लागेन हौ।
खोइ अघि त हामीले ठाडो देख्यौँ, अहिले त तेर्सो खो देखिरहेछ। सिधै चढेर चाहिँ ओह्रालै गुल्टिने हो। के हो यस्तो वेदर चाहिँ? अब यहाँदेखि कति टाइम लाग्ने रहेछ? हँ, के हामी रङ वे आएको हो र? रङ वे त नहुनु पनि अरू त के अप्सनै छैन। हेर यस्तो नि हिउँ बसेको, हिउँको थाक। आमा कस्तो वाइट हो र। ला मेरो लुगा त भिजिसक्यो, लडेको लडेकै छ। आमा यहाँनिर त झन् खतरा देख्दो रहेछ हिउँ त। आमामामा पुरा यो त हामी एकदमै हाइटमा आयौँ है। लुगा पनि भिजियो लडेको लडेकै। म चाहिँ कति धेरै लडिसकेँ, ड्याम के ड्याम हिउँमा हिँड्थ्यो न झन् भस भस। ओ चाहिँ हामी आइपुगेको जस्तो छ है नि, आएको हामी। तिमीहरू त एकचोटि लडेन है, म त आज त कस्तो लडेँ हौ। वाह, केही देखिँदैन हौ अँध्यारो भएर। के हो त? हो यार, तर केही देखिँदैन सब, के गर्ने होला त। वाह, हामी आइपुग्यौँ हो, अब चाहिँ हामी आइपुग्यौँ। के हो यहाँ, केही देखिँदैन तर कालै। हिजो परेको हिउँ रहेछ के यो? बोजूहरू त हिँड्नु सक्नुभएछ, हामी त के हिँडेको र, बच्चा नि हिँड्नु सक्यो है। हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ। आमा यहाँनिर यहीँ हो, त्यो माथि देखिरहेको त्यो गुम्बा जस्तो हो आमा यहाँनिर चाहिँ। अनि हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ। कति 7 घन्टा हामी हिँड्यौँ होला आज, 7 घन्टा हिँडेर फाइनली आइपुग्यौँ हामी चाहिँ। एकदमै हिउँै हिउँ परिरहेछ
हावा चलेछ झन् चिसो हुन्छ
माथि। अब हामी गएर फर्किनुपर्छ।
सालाहरू त बाइकमा आएछ नि त नि 7:30 बजी।
फोटो सोटो खिचौँ भन्न।
म चल्दिहालौँ है।
चल्दिन चल्दिन, तिमी त्यो झन् एउटा केही काम गर्दैनस्। आमा याङ्री चाहिँ यही हो है ल।
ओ पपीहरू तिमीहरू छौ, आऊ आऊ,
आमा याङ्री चाहिँ यही हो। त्यो भित्र छिर्नु मिल्छ हामी?
मिलिहाल्छ नि।
ओहो, यहाँ बोर्ड रहेछ एउटा।
आऊ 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 आऊ।
यहाँसम्म आउनु हामी कति धेरै चाहिँ के के चाहिँ गर्न मुस्किल भयो त।
ओइ झन् हात भाँच्यो यार
झन् मेरो जुत्ता चिप्लिन्छ यार, कस्तो धेरै जुत्ता चिप्लिन्छ
सबै।
ए पुरा छोप्यो कि, कस्तो खोलिएन खोलेको। आमा यहाँनिर जङ्दो पार्ली गुम्बा। ए दिन खुलिँदैछ। यस, दर्शन गर्न खै त नि हिमालय देख्न पाएन।
खासमा देखिनुपर्ने भ्यू चाहिँ एक्ज्याक्टली यो चाहिँ हो, तर हामीले यस्तो भ्यू चाहिँ हेर्न पाएनौँ किनभने हामीलाई वेदरले साथ पनि दिएको थिएन। अनि हामी फेरि एकदम लेट पुग्यौँ। यस्तो भ्यू हेर्नलाई चाहिँ एकदम मर्निङमै पुग्नुपर्ने रहेछ, सनसाइन हुने टाइममा, तर हामीलाई आइडिया भएन यति धेरै टाढो छ भनेर हामी हिँड्न नसकेको कारणले पनि हो। अनि यही भ्यू मात्रै हेर्न पाएन, अरू चाहिँ एकदमै गुड थियो, एकदमै रमाइलो भएको थियो। अनि तपाईँहरू जाँदा चाहिँ टाइममै पुग्नु होला है त।
परसम्म पुग्थ्यौँ न त, नाङ चाहिँ हुन्छ कि हुँदैन। हिमाल चाहिँ त्यो के पो त्यो कुहिरो लागेर केही देखेको छैन।
आँखा पोलेर मर्न लागिसक्यौँ।
अब चाहिँ हामी यहाँबाट लाग्छौँ। कुहिरो लागेकोले हिमालहरू हामीले केही देख्न पाएन। अब बाटो चाहिँ यस्तो छ होइन, त्यही भएर मैले भिडियो चाहिँ बनाउन पाउँदिनँ गाइस। सो भिडियो चाहिँ अब मेरो यति नै हुन्छ। एकदम डेन्जर छ बाटो चाहिँ। बाटो चाहिँ अब के हो र यस्तो, आमामामा, म त अनि के गर्नु अब चिप्लेर लड्नु आमा।
अब हामी गयौँ।
भाइ आऊ जाउँ, हामीसँग जाउँ नत्र भए आऊ आऊ कम कम विथ अस प्लिज। अब त्यही भएर बाटो चाहिँ एकदमै यस्तो डेन्जर छ, त्यही भएर हामी भिडियो बनाउन पाउँदिनौँ। मेरो भिडियो चाहिँ अब यति नै, मेरो भिडियो चाहिँ अब यति नै हुनेछ, किनभने ओह्रालोमा हिउँै हिउँ छ अनि हामी हिँड्न नै सकिरहेको छैन एक त। त्यही भएर भिडियो बनाउनु चाहिँ अब हाम्रो ज्यानको लागि अलिक रिस्क छ। सो मेरो भिडियो चाहिँ यति नै हुन्छ। अब मेरो भिडियो चाहिँ यही गर्नेछु। अनि वेदर यही हो, एकदमै पुरा केही देखेको छैन, एकदमै केही पनि देखेको छैन, फोटो नि खिच्न पाएन किनभने यस्तो वेदर भयो नि त केही देखिँदैन, पुरा त कुहिरो लागेर। अनि अब मेरो भिडियो चाहिँ यति नै हुनेछ। आमा याङ्रीको मेरो यात्रा चाहिँ यहीँ नै, हाम्रो मेरो होइन हामी तिनजनाको यात्रा चाहिँ यहीँ नै टुङ्गिने छ है त। Bye bye. यो बाटोमा हामी अघि आउँदाखेरि 7 घन्टा त पुरै हामी हिँडेर आएको नि त। अब 7 घन्टा हामी फेरि ओह्रालो झर्नुपर्ने छ। जति अघि हामीलाई टाइम लाग्यो त्यति चाहिँ नलाग्ला कि खै थाहा भएन। जे होस् हामी यो अघि आएको बाटो ओह्रालै हिँड्नुपर्ने छ। बाटो एकदम चिप्लो छ,